मेम्बर्सहरू हौँ है। र आज जर्नलिस्ट युनियन अफ सिक्किमका जतिजना पनि हाम्रो पत्रकार दाजुभाइ दिदीबहिनीहरू आइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो साइडमा छ निशा रसाइली है, जो चाहिँ हाम्रो मुम्बईको डान्स कम्पिटिसन हाई फिभर भन्नेको चाहिँ विनर पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ कोरियोग्राफर पनि काम गर्नुहुँदैछ मुम्बईमा। जस्तो कस्तो भन्दाखेरि सो चाहिँ इन्डिया बेस्ड डान्सर, सुपर डान्सरहरूमा चाहिँ उहाँ जोडेर काम गर्नुहुँदैछ। र मेरो राइटपट्टि छ हाम्रो कोमल गुरुङ है, उहाँ चाहिँ तपश्री एकाडेमीको चाहिँ डिरेक्टर हुनुहुन्छ है। र मेरो नाम चाहिँ सुमन राई, म चाहिँ National School of Drama Sikkim Theatre Training सेन्टरको चाहिँ पास आउट हो र 9 इयर्स जस्तो चाहिँ रेपर्टरीमा काम गरेर अहिले म रेपर्टरी रिजाइन दिएर चाहिँ अहिले म बाहिर आफै काम गर्दैछु है। र हाम्रो यो तपश्री एकाडेमी खोलेको चाहिँ 10 इयर्स पुरा भएको छ है। त्यही खुसीको उपलक्ष्यमा चाहिँ हामीले योपालि एउटा सो गर्दैछौँ, एक दशकको कथा भन्ने है। र यसलाई चाहिँ अझै मजाले हाम्रो म निशा बहिनीलाई भन्न चाहन्छु कि अलिक राम्ररी इलाबोरेट गरिदिनुहोस्।
जुन चाहिँ 10 वर्ष पुगिरहेको छ, त्यसमा हामीले जुन चाहिँ सो गर्दैछ एउटा म्युजिकल हो है। अनि तपाईँहरूलाई त्यो डिटेलमा त म्युजिकलको अब हामीले सानो ब्रिफ दिन चाहन्छ। हामी रामायणलाई पुटअप गर्दैछ, जुन चाहिँ हाम्रो हिस्ट्री, हाम्रो माइथोलोजी छ, त्यसलाई हामीले पुटअप गर्दैछ एक दशकको कथामा। सो त्यसलाई हामीले इलाबोरेट गरेर हामीले एउटा ठुलो म्युजिकलको माध्यमबाट ल्याएर आइरहेको छ। सो हामी त्यसै कारण आज हामीले योलाई चाहिँ इन्भिटेसन दिनुको लागि है, हामीले सबैलाई आइदिनुहोस् भनेर हामी आज जर्नलिस्ट अफ सिक्किमलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो खबरलाई सबैतिर पुऱ्याइदिनुहोस्। अनि हाम्रो अडियन्स जति पनि हुनुहुन्छ, हाम्रो स्पेसली नानीहरू, किनभने आज हाम्रो नानीहरूले भुलिसकेको छ क्या हामीले दसैँ दिवाली किन मनाएको भन्ने खाले। अनि खालि यो 10 वर्षमा हामीले नानीहरूलाई धेरै चिजमा ट्रेनिङ दिएको छ, not just dancing, तर धेरै डिफ्रेन्ट आर्ट फर्ममा एन्ड प्लस कल्चरली पनि डेभलप गर्नु चाहेको छ। त्यसले गर्दा हामीले यो 10 इयर्सको एक दशकको कथालाई हामीले पुटअप गर्दैछ रामायणको द्वारबाट। सो प्लिज हामी तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छ, हाम्रो सोमा आइदिनुहोस् 23 अफ जुलाईमा मनन केन्द्रमा जुन चाहिँ भइरहेको छ।
र यसैमाथि है दुई तिनवटा शब्दमा हाम्रो कोमल बहिनीलाई पनि भनिदिनुहोस् भनेर राख्न चाहन्छु।
नमस्कार। हामीले यो 10 वर्षको हामीले सेलिब्रेसन गरिरहेको छौँ, अघि भनिहाल्नुभयो। यो चाहिँ एक दशकको कथा, अ डिकेडल स्टोरी भनेर हामीले इभेन्ट गरिरहेको छौँ है। यसमा अब थियोरिटिकल बहिनीले भनिहाल्नुभयो। स्पेसली हामीले तपश्रीबाट हामीले जहिले पनि क्रिएटिभ कुरा अनि जहिले पनि नयाँ कुरालाई लिएर आएका छौँ। अनि पहिला पनि हामीले हाम्रो संस्कार हाम्रो संस्कृति भनेर गरेको थियौँ। त्यसमा हामीले हाम्रो यताको जति पनि फेस्टिभलहरू किन मनाउँछौँ, हामीले किन मनाउनु जरुरी छ भन्ने हामीले लिएर आएको थियौँ भने यसपालि हामीले एक दशकको कथामा हाम्रो 10 इयर्सको एउटा जर्नी हामीले देखाएको छौँ। अनि यसमा रामायणलाई हामीले थियोरिटिकल्ली हामीले समाजमा ल्याउने, यो सबैजनालाई याद छ रामायण के हो भन्ने, तर भित्रको कुराहरू हाम्रो विशेष गरी हाम्रो नानीहरूले चाहिँ बिर्सेको छ यो कुराहरू। अनि त्यो कुराहरूलाई चाहिँ हामीले लिएर आएको छौँ। अनि यसमा हामीले धेरै मेहनत गरेको छौँ यो इभेन्टलाई सक्सेस बनाउनुको लागि है, रात दिन एक गरेको छौँ। र हजुरहरू जतिले पनि हाम्रो यो इन्टरभ्यू हेरिदिनु हुँदैछ उहाँहरू सबैजनालाई एउटा इन्भाइट गर्न चाहन्छु कि हजुरहरू आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। हजुरहरूले सपोर्ट गरिदिनु भयो भने मात्रै हामीले पनि काम गर्न सक्छौँ है। अन्त हजुरहरूले आइदिनुहोस् भनेर निमन्त्रणा पनि दिन चाहन्छु। अनि साथसाथै यो प्रोग्रामको विषयमा पनि सानो कुरा राख्न चाहन्छु। यस प्रोग्राम चाहिँ डेट हाम्रो 23 जुलाई छ, टाइम 2 PM onwards छ है। अनि चिफ गेस्ट हाम्रो सम्माननीय मुख्यमन्त्री सर हुनुहुन्छ। उहाँले एभ्री टाइम आर्टिस्टहरूलाई जुनै फिल्डबाट बिलङ गर्नुहुन्छ उहाँहरूलाई एकदमै सपोर्ट गरिरहनु भएको छ है। अनि उहाँलाई पनि thank you so much, किनभने हाम्रो एउटा एकाडेमी हो, सानो एकाडेमी हो, तरै भए पनि उहाँको बिजी, यस्तो बिजी सेड्युलमा पनि हामीलाई टाइम दिनुभएको छ। अनि यसमा thank you भन्न चाहन्छु। अनि जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ अनि हजुरहरू आइदिनुहोस् भन्ने चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
यसको भेन्यू कहाँ हुन्छ?
यसको भेन्यू चाहिँ हामीले मनन केन्द्रमा राखेको छौँ। अरू के?
अरू के के छ त्यो दिन प्रोग्राम चाहिँ? तपाईँ जुन चाहिँ प्रोग्राममा मात्रै हुन्छ कि अरू के छ?
त्यो इभेन्टमा चाहिँ अब हाम्रो इभेन्टमा चाहिँ हामीले यस्तो खाले राखेको छौँ कि जुन चाहिँ कुराहरू हाम्रो नानीहरूले इभन हाम्रो सोसाइटीमा पनि यो कुराहरू टिभीमा देख्ने कुराहरू हामीले लाइभ ल्याउने हामीले कोसिस गरेका छौँ है। यसमा बहिनीले एकदमै बेसी भूमिका यसमा बाँध्नु भएको छ, किनभने उहाँले नै डल्लै सिकाउनु हुँदैछ है। हाम्रो नानीलाई, हाम्रो यहाँ सिक्किमको नानीलाई बहिनीले एकदमै एउटा लेभलको डान्स सिकाउनुहुन्छ। जहिले पनि अब घर आउनुहुन्छ त्यतिखेर हामीसँग जुडेर काम गर्नुहुन्छ। त्यो दिन पनि हजुरहरूले देख्नुहुन्छ कि अहिले नै मैले भन्यो भने त त्यो दिनको इभेन्टको एउटा मजा नै हराउँछ होला। सो सानो कम्ती मात्रै भन्न चाहन्छु कि हजुरहरूले जुन चाहिँ टिभीमा देखेको कुराहरू हामीले यहाँनिर सिक्किममा ल्याएर गर्ने कोसिस गरेका छौँ। सायदै यो भएको छैन होला जस्तो चाहिँ मलाई लाग्छ। अनि यो कुराहरू चाहिँ हामीले लिएर आएका छौँ यो इभेन्टमा चाहिँ।
के थिम राख्नु भएको छ योपालिको सेलिब्रेसनमा?
हजुर, थिम चाहिँ हाम्रो एक दशकको कथा, 10 डिकेडल स्टोरी भनेर नै हामीले राखेका छौँ है। त्यो प्रकारको चाहिँ हाम्रो छ। अनि यसपालि अब हामीले नयाँ कुरा पनि हामीले एड गरेको छौँ। हाम्रो नानीहरूमा इन्फ्लुएन्स सबैजनालाई याद छ कि वेस्टर्न कोरियनहरूपट्टिमा बेसी रुचि छ। त्यो नराम्रो होइन पनि म भन्न चाहदिनँ, त्यो हुनुपर्छ। तर हामीले तपश्रीबाट हाम्रो संस्कृतिलाई पनि हामीले राख्ने प्रयास गरेका छौँ, यसलाई जोगाएर राख्ने। अनि त्यो दिन चाहिँ हाम्रो नानीहरूले इन्स्ट्रुमेन्ट मादल, हाम्रो इन्स्ट्रुमेन्ट जुन चाहिँ हाम्रो नेपाली ट्रेडिसनल इन्स्ट्रुमेन्ट पनि उहाँहरूले त्यहाँनिर देखाउनु हुनेछ, बजाउनु हुनेछ है। हजुरहरूलाई त्यो एउटा सरप्राइज प्याकेज पनि हुनेवाला छ। अनि हजुरहरूलाई त्यो चाहिँ हेर्नु आउनुहोस् भन्ने चाहिँ एउटा निमन्त्रणा चाहिँ छ। हजुर।
र है यसमै म एक दुईवटा कुरा थपिदिन्छु है। जस्तो यो एक दशकको कथा भन्दा चाहिँ यो चाहिँ हाम्रो म्युजिकली छ है। जस्तो बाहिर वेस्टर्न कन्ट्रीमा हेर्दाखेरि चाहिँ तपाईँहरूको ओपेरा है, अब ठुल्ठुलो प्रडक्सन भयो, अब जस्तो मुभीहरूमा पनि वेस्ट साइड स्टोरीहरू भयो, सबै म्युजिकलहरू हुन्छ है। अनि त्यो चिजलाई चाहिँ हाम्रो माइथोलोजीमा, अब जस्तो हाम्रो इन्डियन क्लासिकल ड्रामामा पनि हुन्छ त्यस्तो सूत्रधारहरू आएर गर्छ, काइन्ड अफ इन्डियाको कन्टेक्स्टलाई लिएर चाहिँ हामीले त्यो म्युजिकली मिन्स अब जस्तो ओपेराहरू जस्तै को लेभलमा चाहिँ हामीले गर्ने कोसिस गरेको छौँ है। त्यसलाई अब हेरौँ कतिको सक्सेसफुल हुन्छौँ हामी, किनभने अब कुनै कुरा पनि अब मेहनत त गर्नैपर्छ, हामीले गरेको छौँ। आशा राख्छु कि तपाईँहरू सबै आएर विटनेस गरिदिनुहुन्छ होला हाम्रो त्यो कामलाई है। अनि जति पनि not only आर्टिस्टहरू मात्रै होइन, सबै फिल्डको आर्टिस्ट मात्रै नभएर म चाहिँ हाम्रो आम जनताहरू जतिजना छ उहाँहरूलाई पनि प्लिज तपाईँहरू आइदिनुहोस् र हामीले यो 1.5 महिनाभित्रमा हामीले के रेडी गरेको छौँ त्यसलाई विटनेस गरिदिनुहोस् भनेर म सबैलाई दुईवटा हात जोडेर चाहिँ बोलाउन चाहन्छु है। अडिटोरियममा आइदिनुहोस् 23 तारिकको दिन, हाम्रो कामलाई हेरिदिनुहोस्। Thank you.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 993399।